मान्छे कस्तो लाग्यो? मजा लाग्यो भर्खर चढ्दाखेरि?
एकदम मजा लाग्यो। आज त म गलेकै छुइनँ।
टोय ट्रेनमा पनि घुम्न सक्नुहुनेछ हजुरहरू है। विश्व बङ्गला गेट भनेको चाहिँ कलकत्ताको यो हो। एकदमै यहाँ चाहिँ अब तपाईँको चारैपट्टिबाट आउने बाटो छ, यता पनि बाटो छ, यता पनि बाटो छ, अनि यता पनि बाटो छ, यता पनि बाटो छ है। अलिक मिठो रहेछ पानी है।
यो यस्तो हो नि त नरिवल पानी हिजोको त कस्तो नमिठो थियो।
त्यही त, हिजो पनि हामीले नरिवल पानी खाएको थियो, तर अहिलेको जस्तो मिठो थिएन क्या, अहिले चाहिँ धेरै नै मिठो लाग्यो। Hello everyone, welcome back to my new video. र हजुरहरूलाई कलकत्ताबाट नमस्कार भन्दै र मेरो यो बिहानीको भिडियो चाहिँ म यहाँदेखिको सुरु गर्न गइरहेको छु गाइस। देखाउनु पर्दाखेरि म चाहिँ अहिले रेडी भइसकिसकेको, कान्छी चाहिँ यहीँ भर्खरै मात्र रेडी हुँदैछ। अब चाहिँ हामी यहाँदेखिको चाहिँ अब रेडी भएर चाहिँ निस्किनु पर्ने हुन्छ घुम्नको लागि, किनकि हामी घुम्न गएको यहाँ 2 दिन भइसक्यो। र अब चाहिँ आज हाम्रो थर्ड डे है घुमिरहेको छु। र आज कहाँ कहाँ घुम्नेछु, के के हुनेछ हजुरलाई पुरा देखाउनेछु। हजुरले पुरा भिडियो अन्तसम्म हेरिदिनुहोस् होला। गुड मर्निङ फ्रम कलकत्ता। हजुर सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु गाइस होइन। यहाँ चाहिँ एकदमै बिहानीको हावा चाहिँ अलिक चिसो चिसो आउँदो रहेछ गाइस होइन। हजुरलाई देखाउनु पर्दाखेरि चाहिँ हामी चाहिँ यो होटलमा बसेको थियौँ हिजो, अनि त्यहाँदेखिको चाहिँ यो सबै हजुरले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँको के हो भने यो स्टाइल बजार, तपाईँको यहाँ चाहिँ राति चाहिँ धेरै नै ग्यादरिङ हुँदो रहेछ, मान्छेको भिड। अहिले चाहिँ तपाईँको भर्खरै कति बज्यो अहिले? 9:30 भएको रहेछ। 9:30मा चाहिँ यो प्रकारको दृश्य देखाउनु पर्दाखेरि दिन धुमै भइरहेको छ आज, अलिकति जाडै जस्तो लाग्यो। मर्निङ भ्यू अहिले बिहान चाहिँ हजुरको एकदमै हल्का चिसो हावा हाम्रो लागि हो भने चाहिँ धेरै नै ठिकै नै जस्तो लाग्यो है। र अब यहीँको व्यक्तिको लागि चाहिँ अलिकति जाडो नै भएर चाहिँ मोटो मोटो के भन्छ टोपीहरू है, मोटो मोटो ज्याकेटहरू लगाएर हिँडिरहेको छ। र हामी चाहिँ अहिले पातला पातला ज्याकेट लगाएर चाहिँ अब हामी पहिलोचोटि चाहिँ अब यहाँ बस स्ट्यान्ड जाने है, किनकि भोलि हामी कलकत्तादेखिको यता डिगा जाने हो। त्यसको लागि चाहिँ हामी टिकट सोध्नु गएको। भोलि कति बजीदेखिको चाहिँ डिगा चल्छ हुन त अब भन्नु चाहिँ भन्दैछ बिहानदेखि लिएर 12 घन्टा डिगाको लागि बस छुट्छ यहाँदेखि भनेर भन्दैछ है। र पनि अब उनीहरूको बातमा के हो के हो कसो हो, तर पनि हामी गइकन चाहिँ सोध्यो भने चाहिँ कन्फर्म हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ अब सोध्नु जाँदैछु डिगाको बस कति बजीदेखि छुट्छ। अनि अब चाहिँ हामी पहिलोचोटि चाहिँ त्यो बस सोधिकन चाहिँ उता जाने के भन्छ इको पार्क है। इको पार्क तपाईँको 10-11 बजीदेखि चाहिँ खोल्ने रहेछ। हिजो अब हामीले आधी उधी चाहिँ हामीले घुम्यो र अब चाहिँ आज हामी फुल घुम्नेछु क्या, कतिवटा जग्गाहरू छ यहाँ, त्यो सबै हामीले कभर गर्ने। त्यसैले गर्दाखेरि चाहिँ हिजो बेलुका चाहिँ यहाँ भन्नुपर्दाखेरि एकदमै डरलाग्दो मार्केट लाग्दो रहेछ। अहिले बिहान त भन्नुपर्दाखेरि हेर्नुहोस् न कि अलिक खाली खाली छ क्या यहाँ, एकदम खाली। हिजो बेलुकाको समयमा हो भने चाहिँ यहाँ एकदम खुट्टा हाल्ने जग्गा पनि थिएन। न्यू मार्केट भन्दो रहेछ क्या यो जग्गालाई, न्यू मार्केट, कलकत्ताको न्यू मार्केट चाहिँ यही हो। एकदमै सानो ट्याक्सीदेखिको लिएर ठुलो बस अनि मेट्रो हरेक कुरा एभाइलेबल छ होइन। तर हामी चाहिँ अब मेट्रोबाट गयो भने चाहिँ कतिवटा पोइन्ट चाहिँ अलिकति टाढै पर्नेले गर्दाखेरि चाहिँ हामी बेसी जस्तो युज चाहिँ अहिले बसमै गरिरहेको छ। र ट्याक्सीमा गऱ्यो भने पनि तपाईँको धेरै नै महँगो पर्ने गर्दो रहेछ। त्यसैले गर्दाखेरि चाहिँ हामी अब अहिले बसबाटै जाने हो पार्कको तर्फ गाइस। बिहानको समयमा यो प्रकारको देखिने रहेछ यी कलकत्ताको मेन है, मेन बजार। अहिले हामी धर्मतलामा छु गाइस। यो बिल्डिङहरू देख्नुहुन्छ हजुर है, एकदम अग्लो अग्लो बिल्डिङहरू है। र साथी हो हजुरहरू चाहिँ यहाँ कलकत्ता आउनुभयो भने चाहिँ हिजरासँग चाहिँ अलिकति जोगिनु पर्ने हुन्छ, किनकि उहाँहरूले चाहिँ के अब पैसा हामी जति 10 रुपियाँ 20 रुपियाँ दिँदा पनि उहाँहरूले लिँदैन रहेछ क्या। अनि 100 रुपियाँ 200 रुपियाँ यस्तो माग्दो रहेछ उहाँ, उनीहरूकै जति भन्यो त्यति नै क्या। त्यसो त हाम्रो पनि पैसा त्यस्तो रुखमा फल्दैन होइन। अन्त त्यसैले गर्दाखेरि चाहिँ के गर्नु अब मागेपछि रोकेर मागेपछि दिनै पर्यो होइन। त्यस्तो हुन्छ है साथी हो। एकदम। अब चाहिँ हामी यहाँ बस चाहिँ सायद यहाँदेखि कहाँदेखि जान्छ होला हौ, यही बाटो जान्छ भनेर चाहिँ हामी यहाँ आएको छु इको पार्कको लागि। इको पार्कको लागि चाहिँ बस हामीले यहीँदेखिको लिनुपर्ने हुन्छ होला, यहीँ कहीँदेखि पाउँछ होला हौ। निकै त आइसक्यो त हामी है।
यहाँ सोध्नु न, सोध्नु यहाँ। हेलो एभ्रिवान, अहिले चाहिँ हामी यहाँ तपाईँको यो इको पार्कदेखि अलिक यतापट्टि एउटा विश्व बङ्गला गेट भन्नाले चिनिन्छ गाइस होइन। एकदमै विश्वमै फेमस भएको जग्गा हो यो गाइस होइन। हजुरलाई देखाउनु पर्दाखेरि विश्व बङ्गला गेट भनेको चाहिँ कलकत्ताको यो हो। एकदमै यहाँ चाहिँ अब तपाईँको चारैपट्टिबाट आउने बाटो छ, यता पनि बाटो छ, यता पनि बाटो छ, अनि यता पनि बाटो छ, यता पनि बाटो छ है। चारैपट्टिबाट आउने ट्राफिकको बाटोमा चाहिँ बिचमा चाहिँ यो प्रकारको गेट बनाएको छ। र यहाँ माथिपट्टि हजुरले हेर्नु सक्नुहुनेछ, यहाँ चाहिँ तपाईँको अलिक बेलुका बेलुकाको समयमा चाहिँ यहाँ चाहिँ तपाईँको खासै यो रेस्टुरेन्ट रहेछ, माथि रेस्टुरेन्ट खोलेको छ होइन। यहाँ माथि गएर चाहिँ खानाहरू हजुरहरूले पनि माथि खान सक्नुहुनेछ। र अहिले चाहिँ बिहानै भएकोले गर्दाखेरि चाहिँ अहिले तपाईँको 11 बजेकोले गर्दाखेरि चाहिँ यहाँ खोलिएको छैन रहेछ, किनकि यो प्लेन साइडको जतिवटा पनि पोइन्टहरू छ अलिक बेलुका बेलुका नै खोलिने गर्दो रहेछ। यो प्रकारको छ हजुर साथी हो, हेर्नुहोस् है विश्व बङ्गला गेट। साथी हो, हामी चाहिँ इको पार्क आइसकेको गाइस। भर्खरै मात्र हामी बसबाट चाहिँ झरिकन चाहिँ अब हामी यहाँ इको पार्कभित्र एन्टर गर्नु आँटेको साथी हो होइन। यो प्रकारको रहेको छ बाहिरको दृश्य। अब चाहिँ हामी कति नम्बरबाट, गेट नम्बर कति अरे, 2 नम्बर गेटबाट चाहिँ एन्टर गर्दैछु, किनकि यहाँ गेट धेरै नै रहेछ क्या, कुन चाहिँबाट गर्ने गर्ने।
मेरोबाट बनाउन, मेरो त हारो बनाइदेऊ न, नरिवल खाँदै गरेको।
अच्छा, कसकोबाट, तिम्रोबाट?
मेरो रिल्समा हाल्नु, रिल्स बनाउनु मेरो।
अलिक मिठो रहेछ पानी है।
यो यस्तो हो नि त नरिवल पानी, हिजोको त कस्तो नमिठो थियो।
त्यही त, हिजोमा हामीले नरिवल पानी खाएको थियो, तर अहिलेको जस्तो मिठो थिएन क्या, अहिले चाहिँ धेरै नै मिठो लाग्यो।
अहिले त
यहाँ चाहिँ तपाईँको टिकट काउन्टर रहेछ। टिकट एन्ट्री टिकट चाहिँ 30 रुपिस है पर पर्सन। मन्डे चाहिँ क्लोज हुने रहेछ गाइस यहाँ चाहिँ होइन, मन्डे क्लोज। र हामी चाहिँ अब टिकट लिनु लागि यहाँ टिकट काउन्टरमा पुगिसकेको गाइस। अहिले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ हजुरहरूले, यसो साइक्लिङ पनि गर्न सक्नुहुनेछ है। यो प्रकारले दुईजना चढेर चाहिँ साइक्लिङ पनि गर्न सक्नुहुने रहेछ यहाँ। अनि यहाँ चाहिँ तपाईँको हरेक कुरा रेन्टमा पाउँदो रहेछ। हजुर जो जो हिँड्नु सक्नु हुँदैन उहाँहरूको लागि पनि सुविस्ता रहेछ यहाँ होइन। एकदम क्लिन पनि एकदम दामी क्लिन रहेछ है, एकदम साफ सुधारमा पनि एकदमै मजाले ध्यान दिनुभएको रहेछ। किनकि कतिवटा जग्गामा चाहिँ वेस्ट बेङ्गाल कलकत्तामा चाहिँ तपाईँको एकदमै धेरै नै मैलाहरू रहेछ है। तर यहाँ चाहिँ जति पनि टुरिस्ट पोइन्ट छ, टुरिस्ट पोइन्टभित्र चाहिँ तपाईँको सफामा चाहिँ एकदम एकदम सफा नै लाग्यो क्या, एकदमै दामी हो। यो सबै जति पनि यो बोटहरू देख्नुहुन्छ नि हजुरहरूले, यो चाहिँ तपाईँको सबै नरिवलको बोट। अहिले भर्खरै हामीले नरिवल पनि खाएँ होइन, नरिवल खाएँ, धेरै कुराहरू खाइसकेँ क्या। बेङ्गालको जति पनि फुडहरू छ होइन सबै खाइसकेँ, एकदमै राम्रो लाग्यो क्या। टुरिस्ट पोइन्टलाई भन्नुपर्दाखेरि चाहिँ एकदमै दामी राम्रो लाग्यो। यसरी यो प्रकारले हजुरहरू घुम्न सक्नुहुनेछ गाइस। साथी यहाँ चाहिँ के रहेछ भने तपाईँको सोलर डोम है, यहाँभित्र तपाईँको सोलर म्युजियम रहेछ। यहाँ चाहिँ अन्त टिकट कति हो भने तपाईँको 200 रुपिस टिकट रहेछ यहाँभित्रको। र हामी चाहिँ एकदमै हिँड्दा हिँड्दा हामी चाहिँ यो परदेखि देख्नुहुन्छ नि हजुर, त्यहाँदेखि चाहिँ हिँड्दै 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 घुम्दै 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 चाहिँ अहिले यहाँ आइपुगिसक्यो।
बिचमा जानु चाहिँ उयसमा मात्रै जानु पर्दो रहेछ।
यहाँ आइपुगेर चाहिँ आइया एकछिन यहाँ रेस्ट गरेको अब हो, चेयर पनि टक्कै आफ्नो आफ्नो चेयरहरू राखिदिएको रहेछ। त्यसैले गर्दाखेरि चाहिँ अब अलिकति हामी यहाँ रेस्ट गरिरहेको छु। यहाँ पर चाहिँ सायद मलाई जहाँसम्म लाग्दैछ यो बिचको जग्गामा चाहिँ त्यहाँ मन्दिर छ जस्तो लाग्दैछ। यो सबै त्यहाँ यहाँ परदेखि हामीले बोट चाहिँ हायर गरिकन चाहिँ त्यहाँसम्म चाहिँ लानुपर्ने हुँदो रहेछ। सायद त्यहाँ चाहिँ मन्दिर केही होला त्यहाँ पनि सायद घुम्ने जग्गा। त यहाँ तपाईँको दिनभरिमा चाहिँ घुमिन सक्ने खालको जग्गा रहेछ। एकदमै टाइम स्पेन्ड गर्नुको लागि चाहिँ कलकत्ताको Eco Park one of the best है, एकदम दामी लाग्यो साथी हो। हजुर यदि कलकत्ता आउनु भयो भने इको पार्क चाहिँ एकदमै। साथी हो, हामी चाहिँ अब यहाँ घुम्दा घुम्दा भोक लागेर चाहिँ अहिले खाजा खानुको लागि चाहिँ यहाँ बसिरहेको अवस्था।
खाजा हामीले बुक गरिसकेको छु त्यहाँ है। अब त्यहाँ अलिकति तातिँदैछ, त्यसैले गर्दाखेरि चाहिँ हामी यहाँ वेट गरिरहेको छु।
अर्डर दिइरहेको
साथीहरू हाम्रो चाहिँ खाजा आइपुगिसक्यो र अब चाहिँ खाजा खाने, त्यहाँदेखिको चाहिँ घुम्नुपर्छ है त।
बाले हेरेको हेरेकै छ खाएको।
एभ्रिवान अहिले चाहिँ हामी यहाँ बोटमा चढ्नु आँटेको गाइस होइन, यो प्रकारको रहेको छ। अब चाहिँ हामीले यहाँ ज्याकेट लाउनु पर्ने हुँदो रहेछ है, होइन कान्छी?
ए लाइफ ज्याकेट
ए ज्याकेट लाउनु पर्ने, अँ आफै लगाउनु, टिपेर लगाऊ लगाऊ, झिक न एउटा टिप न, लगाउ न टिपेर,
झिक न, तिमी लाउँदैन?
म लाउँछ नि। अब ज्याकेट त लाउनु पऱ्यो नि, आफ्नै सेफ्टीको लागि हो।
सबैलाई निकाल है भनेर भिडियो बनाइरहेको छ।
ए साथीहरू अब चाहिँ हाम्रो टर्न आयो है, यहाँ बोट पनि आयो। यो खाली भएपछि चाहिँ अब त्यहाँदेखिको बादमा चाहिँ हामी अब चढ्नुपर्ने हुन्छ। यसको बादमा चाहिँ हेर्नुहोस् है साथीहरू, अब मजा आउने भयो आज चाहिँ। ल है साथीहरू हामी चाहिँ यहाँ बसिसकेँ बोटमा होइन। ए कान्छी हेलो, हामी चाहिँ यहाँ बोटमा बसेर चाहिँ अब निस्क्यो है साथीहरू बोटिङ गर्नको लागि। ए हाम्रो यहाँ पाइलट साहब हुनुहुन्छ। ए सक्यो है सक्यो, के भन्छ के भन्दैछ?
10 मिनटमै सक्यो भन्दैछ उहाँले खतम भयो।
ए खत्तम खत्तम खत्तम।
त्यो एक राउन्ड लगाइदिँदो रहेछ नि त है।
कान्छी कस्तो लाग्यो, मजा लाग्यो भर्खर चढ्दाखेरि?
एकदम मजा लाग्यो। आज त म गलेकै छुइनँ, दुखेकै छैन।
आमामा उसले मन परेको मन परेको चिज पाएर चाहिँ गलेको छैन भन्दैछ, के भएको? हुन ठिकै हो नि त, हिजो अब यत्रो हामी होटलमा रेस्ट गऱ्यो होइन, हुन त हिजो धेरै नै हिँडाइ भयो नि त हाम्रो, किनकि एकमा त हामीले त्यो गल्ली गल्ली होइन अब हिँडे जस्तो पनि नलाग्ने के हो, तीको ती तीको ती धेरै नै हिँड्यो, त्यसैले गर्दाखेरि चाहिँ धेरै नै थाकेको फिल भयो। र आज चाहिँ हामीलाई एकदमै रिल्याक्स है। आज चाहिँ हाम्रो घुम्ने जग्गा केही छैन, एउटा अब यहीँ हो दिनभरि बिताउने भनेको चाहिँ आज हामी यहीँ बिताउनु पर्ने हो। आज दिनभरि हामी जति समय लगाए पनि हामी रात बेलुकासम्म आज यहीँ घुम्ने हो वरिपरि, किनकि एक दिनमा पनि घुमिन सक्ने जग्गा रहेछ नि त यहाँ त, धेरै नै समय लाग्ने।
अब ऊ हामी प्यारिसमा जाँदैछ ऊ पर।
एकदमै एकदमै हजुर पनि यहाँ आउनुभयो भने चाहिँ एकदम फ्रेस हुने रहेछ क्या। ए यस्तो छ कान्छी, कुल भनिरहेको छ
नजिककोहरूले त यहाँनिर भित्र खानाहरू लिएर पनि पाउनु पाउँदो रहेछ।
अँ हो नि, अब हाम्रो पनि त घर यहीँ नजिकै भए त हामी पनि खानाहरू बनाएर मिठो मिठो खानेकुरा ल्याएर यहाँ आउँदा हुने रहेछ नि त।
पार्कमा कतिमा पाउँदैन नि त कि, यहाँ त घरबाटै बनाएर पनि पाउँदो रहेछ।
के गर्नु अब, हाम्रो घर पऱ्यो एक जग्गा, कलकत्ता पऱ्यो एक जग्गा, त्यसैले गर्दाखेरि चाहिँ हामी एकदमै अब अघि हामी त खानु त खायो खाजाहरू अलिअलि हल्का हल्की खाजाहरू खाएको छ होइन। र अब चाहिँ हामी यहाँदेखिको चाहिँ टक्क बनाएर ल्याउँदा पनि हुन्थ्यो नि,
होइन, बनाएर ल्याउँदा पनि भित्र पाउनु पाउँदो रहेछ भनेर इन्फर्म दिएको मात्रै नि।
त्यही त। अब नेक्स्ट टाइम आयो भने चाहिँ पक्कै नै खाना बनाएर ल्याउने, कान्छी र म घरदेखि नै बोकेर ल सिक्किमबाट बनाइकन ल्याएर चाहिँ मजाले खाने हो है, होइन?
त्यसमा अँ अब यहाँ मसलादार पनि हुन्छ, हामीलाई खाना पनि रुचेको छैन अन्त
अन्त ए अब खानाहरू मिठो मिठो नै पकाउनु पऱ्यो नि त, त्यसले गर्दाखेरि होइन।
मिठो मिठो पकाउनु पर्यो। मसलादार पनि हुन्छ, रुच्दैन यहाँको खाना भनेको। हामी पनि मसला त खान्छ कि, तर यहाँको मसलाको खै कुन कस्तो खाले।
यहाँ चाहिँ यो प्रकारको रहेछ होइन, मेडिटेसन गर्ने जग्गा रहेछ। तर यहाँ भित्र चाहिँ अहिले तपाईँको बन्द भएकोले गर्दाखेरि चाहिँ मान्छेहरू यहीँ अगाडिसम्म फोटो होइन बन्द छ नि त भित्र गुम्बा।
जुत्ता खोल्नु भनेको रहेछ, तर जुत्ता सरी ए भित्रको लागि, म त यहाँको लागि।
बन्द छ, लु आउन यतिकै घुमौँ न। यहाँ चाहिँ पार्कमा घुम्नको लागि चाहिँ टोय ट्रेनको पनि सुविधा रहेछ। यो प्रकारले टोय ट्रेनमा पनि घुम्न सक्नुहुनेछ हजुरहरू है, मजाले। तर अहिले बेलुका चाहिँ अब यो खोलाको अलिकति हावाहरू धेरै नै चिसो, नदीको नदी खोला, नदी भनेको रिभर बग्दै गरेको नदी, खोला पनि त्यही हो, तर त्यस्तै हो नि त।
खोला होइन हौ, नदी। खोला त सानो हो नि त।
अब के भन्छ, धेरै नै चिसोहरू आउँदो रहेछ। अनि हामी यहाँ समय बिताएको तपाईँको 2-3 घन्टा भइसक्यो यहीँ नै बिहानदेखि आएकोदेखि हामी यहीँ घुमेको छ र पनि अझै पनि घुम्ने जग्गाहरू सकेको छैन। र हजुरले पनि हेर्दै गर्नुहोस् होला। अनि अहिलेसम्म मेरो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोस् भन्दै होइन। एकदमै
मिटरको जमानामा फुक्नै पर्छ क्या हौ भनेर कस्तो कुरा गर्छ हौ।
साथी हो, यहाँ चाहिँ के रहेछ भने तपाईँको मास्क गार्डन है, हरेक कुराको मास्कहरू रहेछ यहाँ। यी हरेक यो प्रकारको मास्क गार्डन रहेछ, किनकि यहाँ चाहिँ तपाईँको दिनभरि पनि घुमिन नसक्ने खालको जग्गा रहेछ कि। हामी घुम्दा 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 वाक्कै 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 हत्तु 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 भइसक्यो क्या। आमामामा, यो प्रकारको जग्गाहरू छ यहाँ है, एकदम दामी लाग्यो।
वाक्कै त के
इको पार्क चाहिँ वान अफ the best है, तपाईँको इन्डियाभरि नै यस्तो सायद छ जस्तो लागेन मलाई। एकदम दामी पार्कहरू हो, हरेक कुराको मास्क। यो चाहिँ मास्क पार्क हो, यो प्रकारको रहेको छ। हजुरलाई देखाउनु पर्दाखेरि